म तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल।
हे हे बोलिरहन्छौ खुब चित्त दुखाउँदै, खुब चित्त दुखाउँदै, मिठो पाए खान्छौ नि लुकाउँदै, माया पानको पात माया तिमीलाई सम्झन्छ।
हे ज्यानी मोटाई भैँसी झैँ भैँसको, भैँसी झैँ भैँसको, खान्न भन्दै दुई प्लेट गइसको, माया पानको पात।
हे हे देवी देउता प्रसन्न भेटीले, प्रसन्न भेटीले, अङ्कल भन्न लाइसके केटीले, माया पानको पात माया
गाउँमा मकैहरू रोटीहरू खानुभयो खानुभएन बालखण्डमा?
ओहो, त्यही खाएरै हुर्केको हो, नसम्झाउनुहोस् त। अहिले पनि खाइन्छ गाउँमा त। तपाईँको त्यो भुटेको मकै अनि त्यस पछाडि भटमास मिसाएर अनि बाक्लो मही, त्यही नै हो खाजै, त्यही हो। आटो र ढिँडो मात्रै दसैँमा मात्रै खाइन्थ्यो भात त।
लिलाजीले के खानु?
हाम्रोतिर त त्यति धेरै मकै हुँदैन थियो, के अरे गहुँ हुन्छ हाम्रोतिर, सुर्खेततिर धेरै गहुँको रोटी, अचार, बासी तरकारी, त्यही हो खाजा।
ए हजुर, भुटेको भात खानुहुन्थ्यो खानु?
हे दिन उच्छार दे छैन भुँडीले, दे छैन भुँडीले, प्रस्ताव राख्छन् अर्काका बुढीले, माया पानको पात।
यस्तो हो दोहोरी भन्ने त यो मुडको कुरा पनि हो। कहिलेकाहीँ केटाले एउटा टुक्का भन्दाखेरि दुईवटा तिनवटा टुक्का पनि आइसकेको हुन्छ के, के भन्ने होला अब भन्ने पनि हुन्छ। कहिलेकाहीँ उसले त्यो सोधेको जवाबको उत्तर नआएर के भन्ने होला भन्ने पनि हुन्छ के। हे खुसी लाग्यो हाम्रो भेट भएको छ, खुसी लाग्यो हाम्रो भेट भएको छ, झोरले गाउने गायक झैँ लाग्यो छ। हे खुसी
हे कति मिठो शब्द बुनेकी, हे कति मिठो शब्द बुनेकी, झोरले गीत कहाँ थियौ र सुनेकी।
म के कमला हो त गीत पनि।
के कुरा नि
अब सकेसम्म त यो गीत सङ्गीतलाई छोड्न सकौँला, यो गीत सङ्गीतबाट टाढा भएर बस्न सकौँला जस्तो त लाग्दैन। अब समय परिस्थिति, अब मान्छेको जीवन है अब कता जान्छ हेरौँ, त्यो भोलि त कसलाई थाहा छ र।
बहिनी हो कि क्या हो म अलिअलि। बहिनीले त उपनाम पाइसक्नु भएको छ, किनभने हामीले गाउने बेलामा बहिनीको सुरुवात थियो, किनभने हामी गाएर अब हामीले विश्राम लिने बेलामा बहिनीको सुरुवात थियो। अब अहिले चाहिँ हामी कम्पिटिसन छोडेर एल्बमतर्फ बढी ध्यान दिन लाग्यो र पछि ल यो लाइभको ट्रेन आइसकेपछि अब मन राख्नको लागि, कसैको चित्त नदुखाउनको लागि गाउन लागेको। अझै पछिल्लो समयमा हामी चाहिँ उहाँहरू जसरी उहाँहरूलाई हेर्नु त्यही नजरले हेर्ने भइसक्यो क्या। फेरि दिनदिनै अब आइरहेको हुन्छ नि त च्यानलमा, हाम्रो दोहोरीहरू आइरहेको हुन्छ, माया गरिदिनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ
कतिको प्रतिस्पर्धा हुन्छ तपाईँहरूमा गाउने गाउने बिच अथवा खुट्टा तान्ने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ त्यस्तो, किन नहुने, अब आफ्नो आफ्नो क्षेत्रमा, अब हरेक क्षेत्रमा हुन्छ त्यस्तो त हुन्छ। अब देखाएर नगरे पनि मुखमा ठिक्क पारे पनि अब पछाडि त तँलाई फलानु यस्तो भन्ने त हुन्छन् जुन क्षेत्रमा पनि।
देखाएर नगरे पनि मनबाट चाहिँ भने हुन्छन्।
अन्तिममा के भन्न चाहन्छु भने आजसम्म यति धेरै माया गर्नुभएको छ, तपाईँहरूले नै बनाएको डिला बिक हो म। यो माया कहिले पनि नघटाइदिनुहोस्, निरन्तर यस्तै माया गर्नुहोस्। कमेन्ट राम्रो गर्नुहुन्छ, नराम्रो गर्नुहुन्न, हाम्रो दर्शकहरू सबै बुझ्ने हुनुहुन्छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Prayas media, तपाईँकै लागि, तपाईँकै लागि।
लिलाजी, यहाँलाई मनपर्ने मोमो एकदमै हो क्या हो?
मनपर्छ।
बाल सरलाई
यस्तो छ, पछिल्लो क्रममा पहिला एकदमै मनपर्ने हो, मोटाएर नखाने भनेको, तर आज चाहिँ एकदम मिठो लाग्यो क्या सुप, त्यही भएर यो दुई प्लेट भइसक्यो।
धेरै खानुहुन्छ क्या मोमो?
आज धेरै खाइयो, अरू बेला चाहिँ अलिकति कमै हो।
खाजामा प्रायः के खानुहुन्छ तपाईँहरू?
खाजामा बाहिर खाइयो भने त यस्तै यस्तै हुन्छ, भेज खाने चलन छैन, ननभेजै हो।
तपाईँको चुयो है अचार कपालमा। गाउँमा मकैहरू रोटीहरू खानुभयो खानु भएन बालचन्द्र?
ओहो त्यही खाएरै हुर्केको हो, नसम्झाउनुहोस् त। अहिले पनि खाइन्छ गाउँमा त। तपाईँको त्यो भुटेको मकै अनि त्यस पछाडि भटमास मिसाएर अनि बाक्लो मही, त्यही नै हो खाजै, त्यही हो। आटो र ढिँडो मात्रै दसैँमा मात्रै खाइन्थ्यो भात त।
लिलाजीले के खानु? तपाईँले के खानुहुन्थ्यो खाजा बढी गाउँमा आउँदा?
हाम्रोतिर त त्यति धेरै मकै हुँदैन थियो, को के अरे गहुँ हुन्छ हाम्रोतिर, सुर्खेततिर धेरै।
ए हजुर,
गहुँको रोटी, अचार, बासी तरकारी, त्यही हो खाजा।
भुटेको भात खानुहुन्थ्यो कि खानुहुन्थ्यो खाजामा?
भुटेको भात खासै उब्रिन्थेन भात, रोटीको रोटी खाइन्थ्यो।
उब्रिँदै हुन्थ्यो नि त। भात त लुकाएर राख्थ्यौँ, भात पाकेको त हाँसेर असल चाहिँ म।
मोमो गफ आज मोमो खाँदै दोहोरी गाउँदै गरौँ कि आज? उहाँलाई भन्नु न एउटा,
हे ज्यानी मोटाइ भैँसी झैँ भैँसाको, भैँसी झैँ भैँसाको, खान्न भन्दै दुई प्लेट गइसको, माया पानको पात, म तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
कसले सम्झ्यो तपाईँलाई गाउँदा गाउँदै
गाउँदा गाउँदै यहीँ मोमोले सम्झ्या हो।
हे हे बोलिरहन्छौ खुब चित्त दुखाउँदै, खुब चित्त दुखाउँदै, मिठो पाए खान्छौ नि लुकाउँदै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे बालचन्द्रमै सबैको ध्यान हेर, सबैको ध्यान हेर, त्यसैले त खाएको ज्यान हेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए मलाई भन्नु लाग्यो।
अलि यो काँटल चाहिँ खान नमिल्दो रहेछ क्या ममा।
है?
हे हे देवी देउता प्रसन्न भेटीले, प्रसन्न भेटीले, अङ्कल भन्न लाइसके केटीले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
त्यो त सही हो। हे भएको कुरा कहिले नि लुकाउन, कहिले नि लुकाउन, भने पनि तर मन दुखाउन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। म भ्याइन्छ गाउँदै गर्नु छ अझ।
हे धेरै रहर त्यो मनमा छ होला, त्यो मनमा छ होला, यही चल भए बिहे नै
गाह्रो।
गाह्रो छ।
नहोला, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल
हे दिन उच्छार दे छैन भुँडीले, दे छैन भुँडीले, प्रस्ताव राख्छन् अर्काका बुढीले, माया पानको पात। त्यही ज्यान ठुलो देखेर होला क्या,
यता गाउँदा यता खाने, यता गाउँदा यता खाने, त्यही खानु पऱ्यो।
त्यही हो।
मोमो नै सिद्ध्याएन।
यता धेरै जान्छ भन्ने पिरले हो क्या गीत नगाएपछि। मोमो स्पेसल रज क्या, ल एक टुक्का जाओस् के एकदम
एकछिन खाम न, भ्याम न पहिला।
है। मैले धेरै खान्छ भने डरले।
तपाईँको माया आत्मीयता निकै गहिरै छ क्या, मोमो त जुठै खानुभयो त।
माया बेसरी छ तर दुई भानाको, त्यही भएर
यहाँको चिनजान दोहोरीबाटै भएको हो।
हो
दोहोरीबाटै भएको।
तपाईँ बागलुङको, उहाँ सुर्खेत,
हो।
हजुर हो।
त चिनजान पनि हाम्रो 10 वर्ष भइसक्यो फेरि।
10 वर्ष प्रतियोगितामा गाउँदा भेट भयो, कसरी भेटघाट चिनजान कसरी भयो थोरै सम्झ्यो।
प्रतियोगितामा चिनेको, त्यस पछाडि मैले चाहिँ त्यति बेला 66 सालतिर मैले दोहोरीमा काम गर्न सुरु गरिसकेको थिएँ। मैले उहाँहरू चाहिँ प्रतियोगितामा आउनुभएको थियो, त्यसो हामीलाई केटी चाहिरहेको थियो क्या हामीलाई चाहिँ गीत गाउने। अनि त्यसपछि अर्को एकजना, मैले चाहिँ नम्बर पनि थिएन, चिनजान थिएन, कम्पिटिसनमा हिँड्ने एकजना बिमला थापा भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ कहाँ कहाँबाट नम्बर खोजेर अनि उहाँलाई बोलाउनु भयो। त्यस पछाडि आएकै गीत गाउन आएकै 1-2 महिनामै रक्षाबन्धन थियो। त्यस पछाडि ट्याक्कलाई राखी बाँधिहाल्नुभयो। त्यस पछाडि नजिक भयो, नजिक भएपछि अब 2 महिना भइसकेपछि हरेक चाडपर्वदेखि लिएर सँगसँगै लगभग हामी काठमाडौँ आएको 4 वर्ष भइसक्यो। काठमाडौँ हुँदाखेरि सँगै हामी भात जहिले खाएर हुन्छौँ, सँगै खाना खाइहाल्छौँ। मलाई सजिलो नै भएको छ।
राखी बाँधिहाल्नुभयो उहाँले है?
ऊ राखी बाँधेर उहाँलाई सजिलो भयो, अहिले चाहिँ मलाई सजिलो भइरहेको छ।
पहिला मलाई, अहिले दाइलाई।
राखी बाँध्ने प्रस्ताव तपाईँको कि उहाँको हो?
उहाँकै हो।
तपाईँ के दाजुभाइको घरमा हुनुहुन्न?
हुनुहुन्छ, दाइ भाइ त हुनुहुन्छ, तर पनि म भैरवामा आउँदा म एक्लै थिएँ। दाइको साथ पाएपछि मलाई कहिले पनि एक्लो महसुस भएन। त्यति बेला भर्खर भर्खरै गाउँबाट आएको थिएँ, अनि गाउँमा जाने कुरा नि भएन, एक महिना जति नै भएको थिएन गाउँबाट आएको। अनि त्यसपछि रक्षाबन्धन बाँध्ने कुरो भयो, दाइलाई रक्षाबन्धन बाँधिदिएँ। अनि त्यही वर्ष तिहारमा टिका पनि हामीले सँगै लायौँ, दिदीहरू दाइ हामी बसेर। हुनुहुन्छ घरमा दुईवटा दाइ हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ, दाइसँग चारवटा दाजुभाइ छन् मेरो।
हजुरको मोमो बाँकी नै रह बाल्छ सर।
उहाँ बोल्दाखेरि के भन्नुहुन्छ भनेर सुनेको कि जे होस् आज यो मोमो
भनेपछि दुई प्लेट, एकैन प्लेट खानुभयो दुइटाले।
पहिला एक प्लेट पनि खास मोमो खाँदै नखाने भन्ने कुरा थियो। सुरुमा चाहिँ हजुरहरूको प्रस्तावले गर्दा खाइहाल्यो, अनि मन पर्यो, मन परेपछि मिठो पाएपछि यस्तो फेरि थपेर खाने चलन छ। अनि ज्यान नलागे के लाग्छ?
यहाँहरूको अहिले कार्यक्षेत्र दोहोरी सँगै हो, फरक फरक?
होइन, हो छुट्टा छुट्टै हो,
किन सँगै हुन नचाहेर हो कि नपाएर हो?
नपाएर भनौँ।
नपाएर।
हजुर,
यस्तो छ, उहाँले
अब मैले खान्छु है सबै।
गर्ने ठाउँमा पनि उहाँ सञ्चालकज्यूले आउन दिनुहुन्न, मैले गर्ने ठाउँबाट पनि जान दिनुहुन्न क्या, त्यही भएको भएर हो। अझ दुई भाना सँगै भएन भने त अझ रमाइलो चाहिँ हुन्थ्यो होला जे होस्। भ्याइयो के अझै अर्को प्लेट खाने हो र?
पुग्यो अब त मलाई।
पुग्यो।
निकै मिठो भयो है मोमो।
ए साह्रै मिठो, तर यो सुप मिठो रहेछ क्या यसको मोमो भन्दा नि यो जुन बाहिरको त्यो खास सुप मोमो हो यो। हजुरले अहिले खानुपर्छ ल, कार्यक्रम सकेपछि।
अहिले खाइसक्यौँ हामीले एकचोटि, फेरि अर्कोचोटि मन पर्यो।
खाइसक्नुभयो? तपाईँलाई मन परेन? फेरि खानुपर्छ मोमो।
10 वर्ष भयो चिनजान भएको, कहिल्यै बिचमा तपाईँहरूको बिचमा कहिले मिसअन्डरस्ट्यान्डिङ यता त्यता भयो कि भएन होला तपाईँ भन्नु?
यस्तो छ, अब मैले गल्ती गरेँ भने पनि ऊ अब अटोमेटिक उसले बुझेर त्यसो कुरा समाधान हुन्छ। उसले गल्ती गरेँ यसको बानी यस्तै हो अब त्यो भनेर म रिसाउँदैन, त्यही कारणले गर्दा चाहिँ सजिलो भएको छ। कहिलेकाहीँ त भइहाल्छ नि हुन त। अब
झगडा ढुट्टो कहिले परेछै छैन अहिलेसम्म?
झगडा चाहिँ हामी भना भन त कहिले पनि गरेको छैनौँ।
त्यस्तो झगडा त परेको छैन हाम्रो।
झगडा नपरे जस हल्का मन दुखेको यो कारणले गर्दा।
म चाहिँ छुच्ची छु, अलि धेरै बोल्छु, दाइलाई गाली गर्ने रिसाउने गर्छु। दाइले फेरि मेरो बानी यसको बानी यस्तै हो, धेरै कराउँछ, म जिद्दी छु भनेर चुप लाएर बस्नुहुन्छ।
म चाहिँ यस्तो हो क्या, यो गालामा हान्यो भने यो गाला हान्नुहोस् भन्ने हो क्या म चाहिँ, त्यही भएको भएर चाहिँ मिल्याएको छ, नत्र भने चाहिँ गाह्रो हुन्थ्यो।
म जस्तै भए गाह्रै थियो।
हजुर जस्तो भए त गाह्रो हुन्थ्यो। उहाँले चाहिँ सानो कुरालाई पनि डर चाहिँ हरेक कुराहरूमा केहीमा पनि डर मान्ने चलन छैन क्या, झगडा गरिहाल्ने हो। तर म चाहिँ सकेसम्म यो झगडामा नजाऊँ न त, अब त्यो नबुझ्ने मान्छे भएर होला त्यस्तो भनेको, बुझ्ने मान्छे त्यस्तो भन्दै भन्दैन नि त भन्नेतर्फ लाग्छु क्या म चाहिँ, त्यही भएर सजिलो भएको छ।
उहाँको घर जानुभयो सुर्खेत?
गएको छैन नि, टाढा टाढा छ होइन, मन टाढा होइन।
मन टाढा हो क्या हो?
अस्ति पनि मैले के पढ्दाखेरि जाम दुई भाना जाम भन्ने भएको।
भनेपछि उहाँले नलानु भएको जस्तो लाग्यो।
होइन त्यस्तो
यसो ऊ त एकै ऊ नै आफै जाँदैन, किनभने उसलाई त कुनै कार्यक्रम पर्नुपर्छ, नेपालगञ्ज गोलपोखरीतिर कार्यक्रम पर्नु पर्यो, त्यति बेला सँगै कार्यक्रम परेको छैन।
टाढा छ, टाढा छ।
अब चाडपर्वमा अब सबैलाई चाडपर्व भनेपछि हामी कार्यक्रममै बिजी भएर हुन्छौँ, तिजमा कहिले जानै पाउँदैन। तिहारमा भाइटिकामा फेरि अब दाइहरू पनि उहाँ हुनुहुन्छ, यता पनि फेरि म मात्रै, उता दिदीबहिनीलाई फेरि म बाँडी नै पर्यो कि अब बाध्यताले उता जुठो परेको यता सँगै मनाउने भन्ने कुरा हुन्थ्यो कि, त्यही भएको भएर हो। नत्र भने बहिनी त महिनामा एकचोटि पनि गइरहेको हुन्छ, वर्षमा 5 चोटि गइरहेको हुन्छ, म चाहिँ जान पाएको छैन।
बागलुङ जानुभएको दाइ?
बागलुङ त गएको छैन, यतै हुनुहुन्छ बुवा मम्मी अहिले सबै सुनौलतिरै बुटोलमै हुनुहुन्छ, त्यहाँ चाहिँ गइरहेको छु म,
बागलुङ त बाटो चाहिँ हिँडेछ होला, घरमा चाहिँ पुगेन।
हिँडेको छु।
हे जताततै चर्चा छ कमला, ए जताततै चर्चा छ कमला, बालचन्द्रले गरिदियो हमला। ए जताततै चर्चा छ कमला, बालचन्द्रले गरिदियो हमला। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौँ र कसरी। ए कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी।
हे खुसी लाग्यो हाम्रो भेट भएको छ, खुसी लाग्यो हाम्रो भेट भएको छ, झोरले गाउने गायक झैँलाको छ। ए खुसी लाग्यो हाम्रो भेट भएको छ, झोरले गाउने गायक झैँलाको छ। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
हे कति मिठो शब्द बुनेकी, ए कति मिठो शब्द बुनेकी, झोरले गीत कहाँ थियौ र सुनेकी। कति मिठो शब्द बुनेकी, झोरले गीत कहाँ थियौ र सुनेकी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी। ए तिमीलाई मैले बिर्सु र कसरी।
हे साथीभाइले जिस्काउँथे लजाउँदै, ए साथीभाइले जिस्काउँथे लजाउँदै, नाच्थे मैले तिम्रै गीत बजाउँदै। ए साथीभाइले जिस्काउँथे लजाउँदै, नाच्थे मैले तिम्रै गीत बजाउँदै। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
हे थाहा छ तिमी नाच्दा त लजायौ, थाहा छ तिमी नाच्दा त लजायौ, टेप रेकर्ड कि एफएममा बजायौ। थाहा छ तिमी नाच्दा त लजायौ, टेप रेकर्ड कि एफएममा बजायौ। ए कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी। ए तिमीलाई मैले बिर्सु र कसरी।
हे भुइँचलाले पुरेर लैदियो, इन्डियाबाट ल्याएको टेप थियो। ए भुइँचलाले पुरेर लैदियो, इन्डियाबाट ल्याएको टेप थियो।
टेप ल्याऊ, टेप
ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
टेप थियो होइन कि एफएम छ होला गाउँतिर त।
होइन टेप थियो कि बाले
टेप बाल्नेको बाबा लाबरी हुनुहुन्छ।
होइन के इन्डिया जाने के भाँडा मान्न।
ए मार्लान् के कमलाजी त
कमलाजी बाबा पनि इन्डिया आउनु भएको थियो अरे, इन्डिया नै बस्नु भएको थियो धेरै वर्ष, 4-5 वर्ष।
हो।
म के कमला हो त, गीत पनि
कि कुरानी कि कमला के गर्ने के त हजुर त कमलै हो, कमलै भन्ने सोचिरहेको छु क्या मैले चाहिँ।
अहिले विषयवस्तुमा तपाईँ कमलै हुनुभयो, त्यही सोच्नु भएको छ कि उहाँले ठ्याक्कै डुब्नु भएछ कथामा।
हो त्यही डुबेर छ क्या।
डुबिहाल्नु भयो हजुर त।
हे तिमीलाई भेट्न खोज्दैछन् झोला, ए तिमीलाई भेट्न खोज्दैछन् झोला, अहिले तिमीलाई नचिन्नेको होला। ए तिमीलाई भेट्न खोज्दैछन् झोला, अहिले तिमीलाई नचिन्नेको होला।
कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी।
हे मेरै नाम लिहिन्ने छन् धेरै, ए मेरै नाम लिहिन्ने छन् धेरै, त्यसैले त खुसी छ मन धेरै। ए मेरै नाम लिहिन्ने छन् धेरै, त्यसैले त खुसी छ मन धेरै। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
हे अद्भुत कला छ तिमीलाई चिन्छु म, ए अद्भुत कला छ तिम्रो चिन्छु म, एउटा गीत गाउनलाई दिन्छु म। अद्भुत कला छ तिम्रो चिन्छु म, एउटा गीत गाउनलाई दिन्छु म। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी, ए तिमीलाई मैले बिर्सु र कसरी।
हे मलाई पनि दुःख छ देख है, ए मलाई पनि दुःख छ देख है, ए झोरले जस्तै चल्ने गीत लेख है, ए मलाई पनि दुःख छ देख है, झोरले जस्तै चल्ने गीत लेख है। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
हे राम्रो चिजलाई सबैले देख्ने हो, राम्रो चिजलाई सबैले देख्ने हो, त्योभन्दा नि झन् कडा लेख्ने हो। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी, ए तिमीलाई मैले बिर्सु र कसरी।
दर्शकवृन्द, आज हामीसँग लोकदोहोरी क्षेत्रका चर्चित कलाकारहरू हुनुहुन्छ। विशेष त लाइभ दोहोरीमा आफ्नो स्थानलाई निकै उच्च स्थानमा पुर्याउन सफल दोहोरी क्विन डिला विक र दोहोरीका हस्ती बालचन्द्र बराल आज हामी सँगै हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूप्रति नमस्कारसँगै साङ्गीतिक अभिवादन।
यहाँलाई पनि स्वागत छ।
यस मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार, धन्यवाद।
डिला विक अनि बालचन्द्र बराल सँगै आज अन्तर्वार्तामा पहिलोचोटि त होइन?
यसमा चाहिँ पहिलोचोटि होला, अरूमा चाहिँ धेरैचोटि भइसकेको छ।
धेरैचोटि छ त। यहाँहरू दुवैजना दोहोरीका हस्ती हुनुहुन्छ।
बहिनी हो कि क्या हो म अलिअलि बहिनीले त उपनाम पाइसक्नु भएको छ, किनभने हामीले गाउने बेलामा बहिनीको सुरुवात थियो, किनभने हामी गाएर अब हामी विश्राम लिने बेलामा बहिनीको सुरुवात थियो। अब अहिले चाहिँ हामी कम्पिटिसन छोडेर एल्बमतर्फ बढी ध्यान दिन लाग्यो र पछि मैले यो लाइभ दोहोरीको ट्रेन्ड आइसकेपछि अब मन राख्नको लागि कसैको चित्त नदुखाउनको लागि गाउन लागेको, अझै पछिल्लो समयमा हामी चाहिँ उहाँहरू जसरी उहाँहरूलाई हेर्नु त्यही नजरले हेर्ने भइसक्यो क्या। फेरि दिनदिनै अब आइरहेको हुन्छ नि त च्यानलमा, हाम्रो दोहोरीहरू आइरहेको हुन्छ, माया गरिदिनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ पछिल्लो समयमा त्यस्तै भइरहेको छ भनौँ न,
लाइभ दोहोरी गायक।
लाइभ दोहोरी नै भइरहेको छ कि तर लाइभ दोहोरीबाटै आएको हो आउन त।
जे होस् यहाँहरूको गायनमा त अब्बलता, एउटा दोहोरीमा जुन एउटा ख्याति छ त्यो त एकदम नमेटिने छ नि त।
एकदम
हजुर,
गीत निकालेर पनि आखिर उही नै हो, त्योभन्दा बढी यहाँलाई
हो, त्यस्तो हुँदो रहेछ। तर गीत निकालेर भन्दाखेरि चर्चामा पाउनको लागि त लाइभ दोहोरीले धेरै त्योभन्दा धेरै ठुलो भूमिका खेल्दो रहेछ क्या। तपाईँको एउटा गीत एउटा लाइभ दोहोरी राम्रोसँग हिट भइदियो भने सबैको मनमा, किनभने त्यो त एउटा आधी घन्टा एक घन्टा हेरिन्छ, हाम्रो गीत भनेको 6 मिनट 10 मिनट मात्रै हेर्ने, त्यही पनि हामीलाई थोरै लिपसिङ हुन्छ, मोडलहरू मात्रै देखिराख्नु भएको हुन्छ। सङ्घर्षपछि नाचे सङ्घर्षपछिको एल्बम भनिदिन्छन्, पार्वती नाचे पार्वती एल्बम भनिदिन्छन्, किन हाम्रो नाम पढ्ने फुर्सद हुँदैन उहाँहरूलाई। त्यो जो त्यसैको भनिदिन्छ। लाइभ दोहोरीमा त हामी प्रत्यक्ष गाइरहेको हुन्छौँ नि त, हाम्रो अनुहारमै हामीले हाँसेको गाएको खोकेको सबै हेर्न पाउनुहुन्छ।
हामीलाई देखिरहेको हुन्छ।
त्यसैले चाहिँ चिन्ने मौका नजिकबाट हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ एल्बमभन्दा लाइभ दोहोरी चाहिँ विशेष गरेर हामीलाई धेरै चिनाएको छ भनौँ न।
डिलाजी, अहिले दोहोरी क्षेत्र, अहिले गीत सङ्गीतको क्षेत्र दोहोरीमय बनेको छ। विशेष त पछिल्लो एक हप्ता 10 दिन यता जुन एकजना बहिनी 11 वर्षीय कमला घिमिरेको एउटा दोहोरीले अहिले दोहोरीमय बनेको छ। कतिको थाहा पाउनु भएको छ यो विषयमा तपाईँले?
कमला बहिनीको दोहोरी हेरेको छु मैले, इन्द्रेणीमा राजु दाई लगायत धेरैसँग गाउनु भएको छ। थोरैसँगको हेरेको छु, अब सबैसँग गाएको त हेरेको छैन। राजु दाई अनि एकजना शक्ति भन्ने हुनुहुन्छ चितवनको, उहाँले पनि दोहोरी गाउनुहुन्छ, उहाँसँग पनि गाउनु भएको छ, उहाँसँगको दोहोरी पनि हेरेको छु मैले।
यहाँले?
मैले पनि हेरेको छु। मैले प्रायः अब त्यो फेसबुकहरूमा त्यो डाउनलोड भएर हालिसकेको हुन्छ पेजहरूमा, त्यो पेजहरूको चाहिँ हेरेको छु।
ए
त्यस पछाडि इन्द्रेणीको चाहिँ अब ट्रेडिङमै चलिरहेको छ नि त अहिले, त्यसैले कारणले गर्दा पनि म त्यो अहिले एक दुईमा त्यो
ट्रेनिङ 1-2 भइरहेको छ। छोटो समयमा लाइभ दोहोरीमा एउटा इतिहासै रचेको छ कि लगभग 35 लाख इतिहास
तर इन्द्रेणीको पनि इतिहास हो त्यो, किनभने छोटो समय इन्द्रेणीको पनि इतिहास हो। अब गाउँ त हामीले गाएको गीतहरू पनि अब 22-23 लाख, अब त्योभन्दा पहिला गाउने पनि 35 लाख 40 लाख पनि गएको छ। त्यो भने 4 महिना 5 महिना गएको हो, त्यो त्यही 3 दिन 4 दिनमा चाहिँ इतिहासै हो त्यो।
इतिहासै भएको छ। यहाँले दोहोरी सबै हेर्नुहुन्छ कि अलिकति दुई चार टुक्का मात्रै हेर्नुहुन्छ कि सबै हेर्नुहुन्छ?
त्यो गीत कसरी बगिरहेछ भन्ने हुन्छ होइन, तर छुँदै छुँदै गयो भने चाहिँ पुरै हेरिन्छ। अब प्रसङ्ग सुरुवातमा हाइलाइटमा जुन अनुसारको हुन्छ त्यही अनुसारको रहन्छ भने चाहिँ हेरिँदैन। तर प्रायः मैले चाहिँ अलिक राम्रो टाइपको गीतहरू चाहिँ त्यो सुरुवाती जुन त्यो प्रसङ्गमा बगेका गीतहरू चाहिँ हेरिरहेको हुन्छु। त्यो बहिनीको चाहिँ सबै हेरेको छु।
डिलाजीले पुरै हेर्नु भ्याउनुहुन्छ?
त्यति पुरै त हेर्दिनँ म, त्यो काटी काटी टुक्का टुक्का मात्रै सुन्छु मैले गीत।
हुन्छ। मैले एकचोटि रबिन र डिलाले गाएको तिम्रै झल्को तिम्रै तिर्सना भन्ने चाहिँ त्यो गीत चाहिँ मैले एकदम ध्यान दिएर हेरेको थिएँ कि मैले त्यो ड्युटीबाट गइसकेपछि एकदम त्यो मलाई सुन्दा सुन्दा कस्तो अर्कै फिल भयो त्यो गीत सुन्दा पनि।
पुरै हेर्नुभयो।
पुरै हेरेँ मैले, पुरै हेरेँ एकदम एकदम ध्यान दिएर पछिल्लो समयमा हेरेको दोहोरी चाहिँ कमला बहिनीको अनि फेरि उहाँहरूले गाएको पनि त्यो पनि हो।
हजुर, जस्तो यहाँहरू दुवैजना आफ्नो गायक गायिका हुनुहुन्छ, जस्तो यता बालचन्द्र सरले गाइरहँदाखेरि अरूले गाएको हेर्दा म भएको भए यो टुक्का भन्थेँ भनेर सोच्नुहुन्छ, रच्नुहुन्छ, रच्नुहुन्छ तपाईँले?
आउँछ, त्यो चाहिँ आउँछ। यो भन्ने ठाउँमा यो भन्ने भए अलि राम्रो हुन्थ्यो होला।
अलि राम्रो हुन्थ्यो कि भन्ने हुन्छ।
यो हुन्छ, अटोमेटिक हुन्छ। त्यो कम्पिटिसनमा गाउँदा नि अब बहिनीहरूले गाउँदाखेरि हामी सुनिरहन्छौँ नि त, त्यति बेला यहाँ यो भन्नुपर्ने हो कि यो भन्नु त्यति बेला त्यो आउँदैन त्यहाँ, बरु हाम्रो पनि त्यही हो हुन त, तर चाहिँ यो भन्नुपर्ने यो भन्नुपर्ने भन्ने चाहिँ हुन्छ।
हजुर, तपाईँलाई नै हुन्छ?
त्यस्तो हुन्छ, यो भनिदिएको भए अझै मिठो हुन्थ्यो कि भन्ने हुन्छ
हो।
हजुर, अवश्य पनि।
अरूले गाइरहँदा।
र यतिखेर अब देश गीत सङ्गीतमय दोहोरीमय बनिरहेको बेला यहाँ दुवैजना दोहोरी गायक गायिका हुनुहुन्छ। एउटा हाम्रो दर्शकलाई पनि अलिकति रमाइलोको लागि
एका गए भगेरी चरी तिमीलाई मैले बिर्सौँ र कसरी, एका गए भगेरी चरी तिमीलाई मैले बिर्सौँ र कसरी।
हे खुसी लाग्यो हाम्रो भेट भएको छ, खुसी लाग्यो हाम्रो भेट भएको छ, झोरले गाउने गायक झैँलाको छ। ए खुसी लाग्यो हाम्रो भेट भएको छ, झोरले गाउने गायक झैँलाको छ। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
हे कति मिठो शब्द बुनेकी, हे कति मिठो शब्द बुनेकी, झोरले गीत कहाँ थियौ र सुनेकी, कति मिठो शब्द बुनेकी, झोरले गीत कहाँ थियौ र सुनेकी, कहाँ गयौ भगेरी चरी तिमीलाई मैले बिर्सु र कसरी, हे तिमीलाई मैले बिर्सु र कसरी।
हे साथीभाइले जिस्काउँथे लजाउँदै, ए साथीभाइले जिस्काउँथे लजाउँदै, नाच्थे मैले तिम्रै गीत बजाउँदै। ए साथीभाइले जिस्काउँथे लजाउँदै, नाच्थे मैले तिम्रै गीत बजाउँदै।
ए
ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
हे थाहा छ तिमी नाच्दा त लजायौ, थाहा छ तिमी नाच्दा त लजायौ, टेप रेकर्ड कि एफएममा बजायौ। थाहा छ तिमी नाच्दा त लजायौ, टेप रेकर्ड कि एफएममा बजायौ। ए कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी, ए तिमीलाई मैले बिर्सु र कसरी।
हे भुइँचलाले पुरेर लैदियो, इन्डियाबाट ल्याएको टेप थियो। ए भुइँचलाले पुरेर लैदियो, इन्डियाबाट ल्याएको टेप थियो।
टेप टेप
ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
टेप थियो होइन कि एफएम छ होला गाउँतिर त।
होइन टेप थियो के बाले
टेप बालिएको बाबा लाबरी हुनुहुन्छ।
होइन के इन्डिया जाने के भाँडा मान्न।
ए मार्लान् के कमलाजी त
कमलाजी बाबा पनि इन्डिया आउनु भएको थियो अरे, इन्डिया नै बस्नुभएको थियो धेरै वर्ष, 4-5 वर्ष।
हो।
म के कमला हो त गीत पनि
कि कुरानी कि कमला के गर्ने के त हजुर त कमलै हो, कमलै भन्ने सोचिरहेको छु क्या मैले चाहिँ।
अहिले विषयवस्तुमा तपाईँ कमलै हुनुभयो नि त, त्यही सोच्नु भएको छ कि उहाँले ठ्याक्कै डुब्नु भएछ कथामा।
हो त्यही डुबेर छ क्या।
डुबिहाल्नु भयो हजुर त।
हे तिमीलाई भेट्न खोज्दैछन् झोला, ए तिमीलाई भेट्न खोज्दैछन् झोला, अहिले तिमीलाई नचिन्नेको होला। ए तिमीलाई भेट्न खोज्दैछन् झोला, अहिले तिमीलाई नचिन्नेको होला। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी।
हे मेरै नाम लिहिन्ने छन् धेरै, ए मेरै नाम लिहिन्ने छन् धेरै, त्यसैले त खुसी छ मन धेरै। ए मेरै नाम लिहिन्ने छन् धेरै, त्यसैले त खुसी छ मन धेरै। ए कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
हे अद्भुत कला छ तिमीलाई चिन्छु म, ए अद्भुत कला छ तिम्रो चिन्छु म, एउटा गीत गाउनलाई दिन्छु म। अद्भुत कला छ तिम्रो चिन्छु म, एउटा गीत गाउनलाई दिन्छु म। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी, ए तिमीलाई मैले बिर्सु र कसरी।
हे मलाई पनि दुःख छ देख है, ए मलाई पनि दुःख छ देख है, ए झोरले जस्तै चल्ने गीत लेख है, ए मलाई पनि दुःख छ देखाइ, झोरले जस्तै चल्ने गीत लेखाइ, ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
हे राम्रो चिजलाई सबैले देख्ने हो, राम्रो चिजलाई सबैले देख्ने हो, त्यो भन्दा नि झन् कडा लेख्ने हो। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी। ए कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सु र कसरी। ए तिमीलाई मैले बिर्सु र कसरी। Thank you.
धन्यवाद यहाँहरूलाई। अब बालचन्द्र बराल डिला विक, तपाईँ कमला बनेर गाइदिनु भयो, विशेष धन्यवाद छ। यहाँले कहिलेदेखि दोहोरी गाउनुहुन्थ्यो? अब थोरै हाम्रो दर्शकलाई आफ्नो आफ्नो अनुभव सुनाइदिनुहोस् न।
पहिला डिलाजीको पालो।
हजुरले भन्नुहोस् न, हजुर ठुलो मान्छे, हजुरको पालो, अनि त्यसपछि मैले।
मैले पनि दोहोरी त एकदमै सानोबाटै गीत गाएको। मैले पहिला हाम्रा दिदीबहिनीहरू तिजको नाच्दाखेरि पनि मैले त्यति बेला खुट्टा सुन्निनुसम्मै नाच्ने, त्यस पछाडि गीत पनि रातिसम्म त्यो एउटा तातो चिया खाना, त्यो कालो चिया खानाको लागि पनि गीत गाउनलाई बस्थ्यौँ हामी। त्यति बेला चाहिँ एकदम महत्त्व थियो त्यति बेला, चिनी पनि गाह्रो हुने गाउँमा पाउनलाई, चिनी खानको लागि भए पनि तिजको नाच्ने ठाउँमा जाने, पुगिहाल्ने, नाचिहाल्ने, अनि चिया खानलाई ए भन्नाले
गाउँमा चिया खानलाई चिनी खान।
चिनी हालेको चिया खानलाई
चिनी हालेको चिया खानालाई, अब नुन हालेको चिया त बरु सजिलै पाइन्थ्यो, चिनी हालेको चिया खानालाई चाहिँ एकदम त्यो तिजको राम हुनै हुन्थेन। त्यो मकैको डाँठमा मट्टीतेल चोबेर बालेर अनि त्यसपछि चप्पल बालेर खरको त्यो थुतेर बाली बाली पनि जाने, पानी तर कागज ओढी ओढी पनि गाउँको जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ जाने। त्यस पछाडि फेरि आफूभन्दा अग्रजसँग दिदीहरूसँग पाका अब आमाहरू भाउजू भन्ने पर्नेसँग फेरि दोहोरी गाएर बस्ने, त्यस्तो सिस्टम थियो। मैले त्यस्तो गर्थेँ पहिला सानोमा हुँदा। अब सानै हो त्यो 8-9 वर्षको उमेरमा, 8, 10, 11 वर्षको उमेरमा। त्यसमा मैले लगभग 11 वर्षबाट त मैले कम्पिटिसनै सुरु गरेँ मैले चाहिँ।
गर्नुभएको है तपाईँले?
एकदमै
मैले पनि गाउन त गीत सानैदेखि गाउँथेँ। अब 13 वर्ष थिएँ होला म कम्पिटिसनमा गाउने बेलामा, 6मा पढ्थेँ त्यति बेला।
भनेपछि कमलाजी नै अहिले छमा, तपाईँ छमै पढ्दाबाट सुरु गर्नुभएको रहेछ।
मैले पनि सानै उमेरदेखि गाएको हो गीत। 6मा पढ्थेँ त्यति बेला, म चाहिँ 13 वर्षको थिएँ, किनभने त्यति बेला 5-6 वर्षदेखि बल्ल मात्रै स्कुल जाने चलन थियो होइन।
हो।
त्यो स्कुलमा दिदीहरूसँग रुँदै जाँदा पनि सरहरूले फर्काइदिनुहुन्थ्यो क्या।
त्यही नै फेल भयो अझै।
अनि त्यति बेला 6 वर्षदेखि स्कुल जाने थियो। अनि म 3 क्लासमा एकचोटि लस भयो कि म बिरामी भएर इक्जाम दिन पाइनँ, अनि त्यति बेलामा फेल भएँ। त्यसपछि 12 वर्षमा 6मा पढ्न पर्ने, म 13 वर्षमा 6मा पढ्थेँ।
भनेपछि अहिलेको जस्तो मिडिया हुँदै हो भने यहाँहरू दुवैजना भाइरल पो हुनुहुन्थ्यो कि है?
तर दोहोरीको क्रेज त्यति बेला हुन्थ्यो भनेर अब मिडिया हुन्थ्यो भने चाहिँ अवश्य, किनभने हामी जहाँ गए नि दोहोरी गाएरै बस्थ्यौँ। जुन ठाउँमा जहाँ जस्तो कार्यक्रममा भए पनि कम्पिटिसनमा त्यति बेला ती तिनजनाको चलन हुन्थ्यो। त्यही पनि दौरा सुरुवाल त्यो कछाड मागेर, टोपी मागेर, आस्कोट मागेर, अब त्यो दिदीबहिनीलाई फेरि गुन्यो चोली मागिदिएर कति दुःख गर्नु पर्थ्यो क्या। 1500 हुन्थ्यो पुरस्कार, फेरि फर्स्ट 1500, सेकेन्ड 1000, थर्ड 500, त्यस्तो चलन थियो त्यति बेला। फेरि भाग लाउन पर्थ्यो, फेरि साँझ त्यहीँ लडाइँ हुन्थ्यो, फेरि फलानाले धेरै लयो, फलानाले यसो गऱ्यो भन्ने। अनि त्यही कारणले गर्दा नि हुन्थ्यो त्यो, अवश्य हो त्यो। त्यति बेला त्यो टाइमै थिएन नि त त्यति बेला। अब अडियो, हामी अडियो क्यासेट त पाउने थिएनौँ। जम्मू काश्मीरमा भन्ने गीत हो, जम्मू मलाई केसम्म याद छ भने जम्मू काश्मीरमा भन्ने गीत एकजना हाम्रो बम्बई जाने अङ्कल हुनुहुन्थ्यो, बम्बई जाने आउने गर्ने, उहाँले चाहिँ क्यासेटमा एकदम झन्काउँदै जानुभयो।
फोटो त छैन हामीसँग म त्यति बेलाको।
म त्यो अलि माथि घाँस काट्न गएको बेला खुब बजाउनु भयो जम्मू काश्मीरमा लडाइँमा मरे नि मन बजाउ हेरी तस्बिरमा भन्ने। अनि त्यसपछि डुङ्गा तयारीको भन्ने गीत थियो, धागो उनेको तिनवटा गीत थियो त्यसमा। त्यो गीत चाहिँ एकदम बजाएको सुने, म घाँस काट्दा काट्दै गएर सुने, त्यहाँ गएर सुने सुने माग्न अप्ठ्यारो लाग्यो कि उति त्यहीँ हिजो मात्र लिएको फेरि दिनु भएन। अनि यति लिएर सुन्न मन लाग्यो घर। त्यस पछाडि फेरि 2-3 दिनपछि फेरि माग्न गएँ म, फेरि बिहान लिएको फेरि साँझ तुरुन्तै माग्न पुगिसकेका, फेरि सुन्नै पाएन क्या राम्रोसँग। फेरि ब्याट्री दिनु किन्नै पैसा दिनुहुन्थेन घरबाट, टाइगर ब्याट्री भन्ने पाउँथ्यो, फुल्लिएर यत्रो हुन्थ्यो, त्यसलाई चाप्दै राख्दै टोक्दै बजाउँदै गर्ने त्यति बेला। अनि त्यति गरेर त्यति मोह थियो गीत सङ्गीतको त्यति बेला, त्यति माया गरेको भने नि त्यति बेला हामी त्यति अब म झन् घाँस काट्न गयो, दाउरा घाँस काट्न गयो भने मैले घाँस काट्न सुरु गरेको पनि थाहा हुन्थ्यो, भारी पुऱ्याएको पनि थाहा हुन्थ्यो।
किनभने त्यति बेला अब भारी पुऱ्याइसकेपछि यो बन्द हुन्थ्यो गीत, काट्न सुरु भएपछि नि गीत सुरु भएर घाँस काट्न सुरु हुन्थ्यो क्या। किनभने त्यही भएर त्यस्तो म थियो त्यति बेला पनि। अब हामी अहिले जस्तो डाँडामा गीत गाउँदै गरेर न गीत गाएको भएपछि त एउटा मोबाइलमा खिचेर हालिदिइसकेपछि त अटोमेटिक भाइरल भइहाल्थ्यो।
यहाँहरू एकजना सुर्खेतको, एकजना बागलुङको, गीत सङ्गीतमा 10 वर्षको सहयात्रा यहाँहरूको छ, धेरै ठाउँमा गाउँदै हिँड्नु भएको छ सँगै। कसरी यहाँहरूको यो भेटघाट चिनजान थोरै डिलाजीले भन्नु।
भेटघाट चिनजान म सुरुमा भैरवामा आएको थिएँ, भैरवामा मेला लागेको थियो, त्यहाँ कम्पिटिसनमा आएको थिएँ। त्यति बेलामा जस मैले मिठै गाउँथेँ, गाउँछ यसले भन्नुहुन्थ्यो सबैले, मन पराउनुहुन्थ्यो, अलि सानो सानै थिएँ, मिठो गाउँथेँ। त्यति बेलामा दाइले मलाई चिन्नु हुँदो रहेछ, मैले उहाँलाई चिन्थेन, मेरो गीत सुन्नुभएको रहेछ। एउटा विमला भन्ने साथी हुनुहुन्थ्यो, त्यो वर्षदेखि अर्को वर्ष फेरि उहाँले फोन गर्नुभयो। मैले पनि भर्खर एसएलसी दिएर बसेको थिएँ, अनि उहाँले फोन गर्नुभयो, त्यो दोहोरीमा केटी चाहिएको रहेछ, त्यही दोहोरीमा दाइले काम गर्नुहुन्थ्यो। बोलाउनु भयो, बोलाएपछि म घरबाट बुवा आमालाई भनेर नजा भन्दा भन्दै पनि जिद्दी गरेर आएँ। त्यसरी आउँदाखेरि एउटै दोहोरीमा काम गरियो, त्यहीँ भेट भयो। अनि भेट भएपछि त्यही एक महिनापछि 2 महिनापछि रक्षाबन्धन थियो, त्यति बेलामा रक्षाबन्धन बाँधिदिएँ दाइलाई। त्यही वर्षमा हामीले सँगै भाइटिका पनि लगायौँ, दिदीहरू हामी दाइ बसेर। त्यसरी हामी दाजु बहिनी बन्यौँ अहिलेसम्म। जे होस्।
काठमाडौँ चाहिँ अनि कहिले यहाँहरू आउनुभयो, कति वर्ष
म आएको त लगभग 3 वर्ष होइन, बहिनी पहिल्यै हो।
सँगै आउनुभयो काठमाडौँ तपाईँहरू? कहिले आउनुभयो? हजुर, तपाईँ चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्थ्यो।
हो, म त्यति बेला रेडियोमा टिभीमा कार्यक्रम चलाउने अनि साँझ दोहोरीमा काम पनि गर्ने, पढ्ने पनि कारणले गर्दा चाहिँ बुटोल छोडिनँ मैले। किन बुटोलमा लगभग लगभग अब त्यो मफसलमा चाहिँ सबैले चिन्नुहुन्थ्यो मलाई। त्यति बेला टेलिभिजनमा कार्यक्रम चलाउने, रेडियोमा कार्यक्रम चलाउने, दोहोरीमा काम गर्ने कार्यक्रमदेखि लिएर एकदम व्यस्त पनि थिएँ त्यति बेला, राम्रो पनि थियो। त्यसमाथि अझै सङ्घर्ष गर्न अब सानो ठाउँमा भन्दा ठुलो ठाउँमै सङ्घर्ष गर्न मजा आउँछ भन्ने तरिकाले चाहिँ अब मेरा सहयात्राका धेरै अग्रज दाईहरू उहीँ हुनुहुन्छ अझै पनि, र म चाहिँ छोडेर आएको त्यस पछाडि।
लीलाजी, यहाँलाई कहाँदेखि आउँछ यो दोहोरी गाउन, सवाल जवाफ गर्न? यहाँले कति छिटो रच्नुहुन्छ शब्द? जस्तो अर्कोले तपाईँलाई प्रश्न गर्यो भने तपाईँले दुई तिनवटा अप्सनमा शब्द सोच्नुहुन्छ कि अथवा एउटै शब्द सोचिरहनुहुन्छ कि अथवा कहिलेकाहीँ शब्द सोच्न भ्याउनुहुन्न, के हुन्छ यो बारेमा थोरै भन्नु।
यस्तो हो, दोहोरी भन्ने त यो मुडको कुरा पनि हो। कहिलेकाहीँ केटाले एउटा टुक्का भन्दाखेरि दुईवटा तिनवटा टुक्का पनि आइसकेको हुन्छ के, के भन्ने होला अब भन्ने पनि हुन्छ। कहिलेकाहीँ उसले त्यो सोधेको जवाफको उत्तर नआएर के भन्ने होला भन्ने पनि हुन्छ के। दोहोरी भन्ने एउटा मुडको कुरा हो। अब कहिलेकाहीँ दुईवटा तिनवटा सँगै पनि आउँछ,
प्रसङ्ग मिल्न पर्यो हरेक कुराहरू। अब
कहिलेकाहीँ एउटै बनाउन पनि गाह्रो हुन्छ।
हजुर, जस्तो कहिलेकाहीँ यहाँहरू एकदमै धेरै प्रतियोगिता जितिरहेको मान्छे हार्ने अथवा नसोचेको मान्छेले जित्ने नै हुन्छ कि यो त्यो त्यही मुडको कारणले नै हो?
त्यो मुडकै कारणले हो। त्यो दोहोरी भन्ने कुरा त मुडको कुरा हो। कहिले एकदमै राम्रो पनि आउँछ, त्यही एउटा दोहोरी भन्ने त्यो लकको कुरा पनि जस्तो लाग्छ क्या मलाई। जित्ने हार्ने भन्ने त मुडको कुरा भन्दा पनि लकको कुरा, जित्ने हार्ने त त्यो हुन्छ।
लक हुन्छ। हजुर
राम्रो शब्द बनाइरहेको हुन्छ भन्ने बेलामा कहिलेकाहीँ जिब्रो लटपटिन्छ क्या।
हजुर
त्यस्तो भएर त्यो लकको कुरा पनि हुन्छ जित्ने हार्ने भन्ने त।
हजुर, कस्तो अलिकति निर्णायकहरूमा पनि पक्षपात कहिलेकाहीँ त्यस्तो यहाँलाई त्यस्तो अनुभव परेको छ कि छैन? कहिलेकाहीँ आफूले राम्रो गाएको थिएँ तर गाउँदा गाउँदै म किन हारेँ अथवा किन हारियो हाम्रो समूहले भन्ने त्यस्तो हुन्छ कि भएको छ कि छैन?
त्यस्तो त अब आफूले गाएको गीत आफूलाई जसलाई पनि राम्रै लाग्छ। अब मैले राम्रो गाउँदा गाउँदै हारेको छु भन्ने त धेरै ठाउँमा छ। त्यहाँ अब केही खोट भएर अब त्यो भन्नुपर्ने शब्द नभनेर अगाडि भनेर पछाडि भनेर त्यस्तो खोट भएर अब हारेँ होला। तर पनि मैले राम्रो गाउँदा गाउँदै हराइदियो भन्ने त अब सबैलाई हुन्छ क्या, हारेपछि सबैलाई हुन्छ त्यो, मलाई मात्रै होइन सबैलाई हुन्छ।
सबैलाई हुन्छ हो, सकेसम्म होइन हुन्छ। हामी त झन् पहिला पहिला त अझै झगडै गर्ने, स्टेजै भत्काइदिने, कुर्सीले हानाहानी पनि हुन्थ्यो पहिला पहिला त झन्। त्यसपछि अब अहिले त बरु धेरै बुझ्ने हुनुभएको छ। त्यो पहिला अहिले फेसबुकमा स्ट्याटस लेख्ने चलन थिएन, आजभोलि चाहिँ हाऱ्यो भने फेसबुकमा स्ट्याटस लेख्ने चलन छ, गुनासो पोख्ने चलन छ। हाम्रो पालामा सिधै भनिदिने, यसो गरे उसो गरे भन्ने, उस्तै भरे कुटाकुटी पनि हुने, भागाभागी पनि हुने, त्यस्तो टाइपको पनि हुन्थ्यो।
हुन्छ, अब हामी अन्त्य अन्त्यमा पनि छौँ। यहाँहरूले एकदम महत्त्वपूर्ण समय दिनुभयो। अब के छ यहाँहरूको बाँकी जीवन सङ्गीतमै रहिरहने, दोहोरीमै रहिरहने कि अथवा अन्य केही मोड्ने, अन्त्य केही गर्ने, के छ यहाँको लक्ष्य सोच?
अब सकेसम्म त यो गीत सङ्गीतलाई छोड्न सकौँला, यो गीत सङ्गीतबाट टाढा भएर बस्न सकौँला जस्तो त लाग्दैन। अब समय परिस्थिति, अब मान्छेको जीवन है, अब कता जान्छ हेरौँ, त्यो भोलि त कसलाई थाहा छ र।
भोलि पारिवारिक भइसके पछाडि तपाईँलाई दोहोरी गाउन नदिइयो भने अप्ठ्यारो हुनसक्छ नि त।
म त पारिवारिक नै हो, मेरो घरमा रोकछेक त्यस्तो केही पनि छैन।
ए हो, हजुर।
घरबाट सजिलै छ मलाई दोहोरी गाउन। जस
के छ यहाँले पनि बाँकी जीवन सङ्गीतमै समर्पण, दोहोरीमै?
यसो छ, अहिलेसम्म लगभग लगभग आधा जीवन त अब सुरुवात घरबाटै सुरुवात भएको सङ्गीत हो यो। अहिलेसम्म सङ्गीत नै बित्यो लगभग, अब उमेर पनि आधी हुन लागिसक्यो क्या। त्यस पछाडि अब अहिलेसम्म परिवारको सपोर्ट हो। अब बिहे भयो भएको छैन, भइसकेपछि अब जीवन सङ्गिनीले कतिसम्म साथ दिन्छन् भन्ने कुरा नै हुन्छ। यदि उस्तै सपोर्ट गर्ने श्रीमती परिन् भने त अवश्य पनि रहिला पनि, तर यसको लागि यो मात्रै नभएर एउटा बाँच्ने आधार, अलिकति आफूलाई पारिवारिक सपोर्ट राम्रो मजबुत बनाउनको लागि, परिवार राम्रो बनाउनको लागि, आफू मजबुत हुनको लागि केही बिजनेसहरू सोचिला, अथवा विदेशै रहे पनि तर 6 महिनामा आएर 3 महिनामा आएर गीत सङ्गीत रेकर्ड गर्ने चाहिँ गरिला, किनभने यहाँ सुरक्षित त हुनु पऱ्यो जसरी पनि। जहिलेसम्म सुरक्षित भइन्छ तहिलेसम्म यसमै रहन्छ, सुरक्षित नभइसके त बाँच्नु त पऱ्यो, भोको पेटले त अब खोजिहाल्छ।
डिलाजीलाई अन्तिम प्रश्न, तपाईँ एउटा छोरी मान्छे गाउँ समाज छरछिमेक घर परिवारबाट दोहोरी गाएर हिँड्नेलाई त्यो हेर्ने दृष्टिकोणमा कहिलेकाहीँ तपाईँलाई त्यस्तो भिन्नता अथवा नराम्रो दृष्टिकोणले हेरेको त्यस्तो तपाईँलाई अनुभव छ कि छैन?
छ नि, एकदमै छ। गाउँमा हुँदा भर्खरै दोहोरी गाउन जाँदा त्यही गाउँमा अब हाम्रो वल्तिर पल्तिर छरछिमेकले हाम्रो बाबुआमालाई ए फलानाको छोरी त दोहोरी गाउन जान्छ, कसैसँग बोले पनि अब त्यहीसँग जान्छ क्या, त्यहीसँग हिँड्या, त्यहीसँग बस्या, त्यहीसँग अब के के गरिसक्यो भन्ने त्यस्तो त्यस्तो भन्थे। तर अहिले चाहिँ अब सबैले ओहो छोरी भनेको फलानाको छोरी जस्तो हुनुपर्छ है भन्छन् त्यही गाउँको मान्छेले। त्यस्तो भन्दा चाहिँ एकदमै गर्व लाग्छ।
हुन्छ, अन्त्यमा छौँ हामी, केही भन्न चाहनुहुन्छ?
अब भन्नु त कुराकानी भन्ने कुरा कहिले पनि सकिँदैन, जति लम्बायो त्यति लम्बिन्छ। मासु काटे घट्छ, कुरा काटे बढ्छ भन्ने उखानै छ। त्यही हो, हाम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस्। अब हामी एउटा सिक्दैछौँ अझै पनि, हामी धेरै एक दशक भए पनि गीत सङ्गीतमा लागेको, तर पनि हामी अझै पनि एउटा सानो विद्यार्थी नै छौँ यसमा। अब यो सङ्गीत क्षेत्र पढाइ भन्ने कुरा, शिक्षा भन्ने कुरा कहिले पनि नसकिने, निरन्तरता जति गर्दा पनि नसकिने र सिकेर पनि नसकिने कुरा हो। त्यसै कारणले गर्दाखेरि हामी सिक्दैछौँ, अगाडि बढ्दैछौँ। हामीले गरेका कामहरू यहाँले माया गरिदिइराख्नु भएको छ, अझै माया गरिदिनुहोस्। र हामीले केही गल्ती कमजोरी गरेछौँ भने पनि यहाँले राम्रो तरिकाले सम्झाइदिनु होला, राम्रोसँग कमेन्ट गरिदिनु होला। सकेसम्म मनै दुखाउने गरेर यो सङ्गीत क्षेत्रबाटै एकदम सन्यासै ल्याउँ क्या भन्ने तरिकाको कमेन्ट चाहिँ नगरिदिनु होला, किनभने हामी सिक्दैछौँ, तलमाथि कहिले कसो हुनसक्छ। भन्न खोजेको कुराहरू केही टङ स्लिप भएर दायाँ बायाँ भयो भने पनि त्यसलाई क्षमा प्राप्ति विद्यार्थी सम्झेर क्षमा दिनु होला। अनि त्यस पछाडि हामीलाई अझै बरु कसरी अगाडि बढ्ने हो, बरु एउटा हौसला मिल्ने कमेन्टहरू साथ दिनु होला भन्न चाहन्छु।
यहाँका के छ अन्त्यमा भन्न चाहने, कतिको प्रतिस्पर्धा हुन्छ तपाईँहरूमा गाउने गाउने बिच अथवा खुट्टा तान्ने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ त्यस्तो, किन नहुने, अब आफ्नो आफ्नो क्षेत्रमा, अब हरेक क्षेत्रमा हुन्छ त्यस्तो त हुन्छ। अब देखाएर नगरे पनि मुखमा ठिक्क पारे पनि अब पछाडि त तँलाई फलानु यस्तो भन्ने त हुन्छन् जुन क्षेत्रमा पनि।
देखाएर नगरे पनि मनबाट चाहिँ भने हुन्छन्।
अन्तिममा के भन्न चाहन्छु भने आजसम्म यति धेरै माया गर्नुभएको छ, तपाईँहरूले नै बनाएको डिला बिक हो म। यो माया कहिले पनि नघटाइदिनुहोस्, निरन्तर यस्तै माया गर्नुहोस्। कमेन्ट राम्रो गर्नुहुन्छ, नराम्रो गर्नुहुन्न, हाम्रो दर्शकहरू सबै बुझ्ने हुनुहुन्छ। कहिलेकाहीँ बोल्दा बोल्दै बोल्ने क्रममा त्यो अब जिब्रो लडबडिएर, हार नभएको जिब्रो लडबडिएर त्यो अलिकति मिस्टेक त हुन्छ, तर पनि त्यसलाई यहाँले मिलाएर बुझ्नुहुन्छ, मिलाएर सुन्नुहुन्छ। धेरै माया गर्नुभएको छ, यो माया कहिले नघटाइदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद दुवैजनालाई।
धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you.
Prayas media,